कविताको शीर्षक छ स्थायी के नै छ र। कविता यसरी सुरु हुन्छ। स्थायी के नै छ र? वसन्तमा ढकमक्क भएको बगैँचा शरदमा सुकेर जान्छ। स्थायी के नै छ र? वसन्तमा ढकमक्क भएको बगैँचा शरदमा सुकेर जान्छ। अस्ताएको घाम जस्तै रूप पनि एक दिन सबैको ओइलिन्छ। दिन बिग्रिँदा करोडपति पनि दुई दिनमै रित्तो भएको छ। त्यसैले जिन्दगी सपना सरी हो, यहाँ अजम्बरी के नै छ र? यहाँ अजम्बरी के नै छ र? न कोही तिम्रो छ न कोही मेरो छ, यहाँ त केवल नजानेको सिक्नु र नजान्नेलाई सिकाइदिनु त्यति नै खेल छ। अनि ईर्ष्या र घृणा कसको? बाटो चाहे जुनै होस्, गन्तव्य सबैको एउटै छ। यहाँ बलवान को नै छ र? एक दिन आफ्नै शरीर उठाउन पनि चारजनालाई पर्खिनुपर्छ। यहाँ बलवान को नै छ र? एक दिन आफ्नै शरीर उठाउन पनि चारजनालाई पर्खिनुपर्छ। अनि के का लागि कुद्दैछौ त्यही चिताएको पलङ भेट्न? कसैलाई पछारेर कहिले अघि नबढ्नु। यहाँ पहिलो, दोस्रो र तेस्रो भन्नु त दुई दिनको मात्र हो। यहाँ पहिलो, दोस्रो र तेस्रो भन्नु त दुई दिनका लागि मात्र हो। कालाले छोपेपछि लगाएको वस्त्रले पनि शरीर छोडिदिन्छ। कालाले छोपेपछि लगाएको वस्त्रले पनि शरीर छोडिदिन्छ। रिस, घमण्ड, अहङ्कार के को गर्नु र? एक दिन आफ्नै शरीर त अरूकै हातबाट खरानी हुन्छ। एक दिन आफ्नै शरीर त अरूकै हातबाट खरानी हुन्छ। अति उत्कृष्ट र मिठो कविता पठाउनु भएको छ अञ्जली भट्टराई, गमिरी विश्वनाथ, असमबाट। उहाँले यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।